नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली प्रदेश अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु। कर्णालीमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि। सुर्खेतमा मल आइपुग्न अझै केही हप्ता लाग्ने कृषि सामग्री कम्पनीको भनाई। सुर्खेत र दैलेखमा मात्रै वार्षिक 5000 टन रासायनिक मलको माग। मूल कानुन नहुँदा प्रदेश र स्थानीय तहमा समस्या उत्पन्न। निजामती सेवा सम्बन्धी निर्णय नहुँदा सङ्घीयता असफल बन्ने खतरा भएको सांसद शर्माको आशंका। चिनिया कम्युनिस्ट नेताले सत्तारूढ दललाई प्रशिक्षण दिएकोमा काङ्ग्रेसको गम्भीर आपत्ति। प्रधानमन्त्रीका लागि 4G surveillance सहितको गाडी खरिदबारे जवाफ माग। सडक दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा परिषद स्थापना गर्न सुझाव। विद्यमान कानुनमा भएका कमजोरी नै सडक दुर्घटनाको प्रमुख कारण भएको संसदीय समितिको ठहर। अब खबर विस्तारमा। सुर्खेतमा उपचार गराइरहेका दैलेखका एकजना कोरोना संक्रमितको मंगलबार मृत्यु भएको छ। वीरेन्द्रनगरको कालागाउँ स्थित प्रदेश अस्पतालको आइसियुमा उपचाररत दैलेख दुल्लु नगरपालिका 3 का 45 वर्षीय पुरुषको मृत्यु भएको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। ती पुरुषलाई कोरोना संक्रमण पुष्टि भएपछि असार 4 गते प्रदेश अस्पतालमा भर्ना गरिएको थियो। थप एकजनाको मृत्यु भएसँगै कर्णालीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। यसअघि सुर्खेतमा 2 जना, डोल्पा र दैलेखमा एक एक जनाको मृत्यु भइसकेको थियो।
कर्णाली प्रदेशमा प्रदेश अस्पताल सुर्खेतको आइसोलेसन वार्डमा उपचाररत दुल्लु नगरपालिका 3 दैलेख निवासी 45 वर्षीय पुरुषको हिजो राति 9:30 मृत्यु भएको पनि जानकारी गराउन चाहन्छु। कोभिड-19को सङ्क्रमण पुष्टिसँगै उहाँमा दम लगायत अन्य स्वास्थ्य समस्या पनि भएको अवगत गराउन चाहन्छु। हालसम्म कुल 5 जनाको मृत्यु भएको पनि जानकारी गराउन चाहन्छु।
यसैबीच कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 25 जना कोरोना संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणबाट थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य सेवा महाशाखाका अनुसार दैलेखका 19, सुर्खेतका 5 र कालीकोटका 1 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1307 पुगेको छ।
24 घण्टामा यस कर्णाली प्रदेशमा कुल 900 परीक्षण भएकोमा 25 को नतिजा पोजिटिभ आएको छ। आज पुष्टि हुनुभएका, नयाँ पुष्टि हुनुभएका 25 जनाहरूमध्ये दैलेख जिल्लाको 19 जना हुनुहुन्छ भने सुर्खेत जिल्लाको 5 जना र कालीकोटको 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कुल 9 जना कोभिड-19को सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। जसमध्ये लेकबेसी आइसोलेसन सेन्टर सुर्खेतबाट 6 जना, बारेकोट आइसोलेसन सेन्टर जाजरकोटबाट 3 जना गरी जम्मा 9 जना डिस्चार्ज हुनुभएको छ।
मंगलबार नै कर्णालीका विभिन्न आइसोलेसनबाट 9 जना डिस्चार्ज भएका छन्। मंगलबार डिस्चार्ज भएसँगै कर्णालीमा डिस्चार्ज हुनेको संख्या 560 पुगेको छ। कर्णालीमा रोपाई सुरु भए पनि किसानले मल पाउन सकेका छैनन्। लकडाउनका कारण बिउ राख्ने बेलामा मल नपाएका किसानले मल बिना नै रोपाई गर्नुपर्ने अवस्था आएको हो। किसान रोपाईमा जुटेका बेला वीरेन्द्रनगर स्थित मल वितरण गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय सुर्खेतको गोदाम भने खाली छ। मल पाउने आशामा किसान दिनौं कम्पनीको प्राङ्गणमा धाए पनि कम्पनीको गोदाम भने खाली रहेको कार्यालय प्रमुख टोपाराम गौतमले बताउनुभयो। कार्यालयका अनुसार सुर्खेत र दैलेखमा मात्रै वार्षिक 5000 टन रासायनिक मल आपूर्ति हुन्छ। सुर्खेतमा मल आइपुग्न अझै केही हप्ता लाग्ने भन्दै उहाँले माग अनुसार आपूर्ति हुन नसक्दा हरेक वर्ष मल अभाव भोग्नु परेको बताउनुभयो।
मल अहिले अभाव हुनुको मेन कारण लकडाउन हो। लकडाउन अगाडि भारतमा आएको मल 65 दिनसम्म लकडाउनमा भारतमै थुप्रियो। त्यस पछाडि पनि केही समय अब छुनै सकेनन्, अनि छुँदा छुँदा बल्ल बल्ल भित्रिँदैछ, अब भित्रिन्छ भन्ने चाहिँ थाहा पाइएको छ अहिलेसम्म। अब त्यो भित्रियो भने मात्रै आउने हो, त्यसको त्योदेखि बाहेक अर्को विकल्पै छैन। त्यो नआइकन अब सहज हुने उपाय छैन। त्यो आउने भनेको अब यो हप्ता भर्खर आज मङ्गलबारको छिटोमा यो हप्ता, ढिलोमा अर्को हप्ताभित्र चाहिँ मल आइपुग्छ। डिएपीको हकमा सुर्खेतमा धेरै चाहिएको पनि डिएपी नै हो। र सुर्खेतको हकमा मल चाहिँ नपुगेको भनेको करिब 30%लाई मात्रै नपुगेको, 70%लाई मल पुगेको छ, 30%लाई मल पुगेको छैन। त्यो 30%लाई नपुगेको मल अब यो हप्ता या अर्को हप्तासम्म आइपुग्छ। अहिले हामीसँग कुनै मल पनि छैन। करिब 5000 टन हामीलाई चाहिन्छ कर्णाली प्रदेश, सिङ्गो कर्णाली प्रदेशलाई।
त्यसमध्ये पोहोर साल म्याक्सिमम गरेर 1599 कि 1600 टन आएको हो कर्णाली प्रदेशभरि मल। अब यो वर्ष त्यही 1800-1900 टन जति असार मसान्तसम्म आइपुग्ला भन्ने चाहिँ सबै जोड्दा त्यतिसम्म आइपुग्ला भन्ने आश चाहिँ छ।
कोरोना महामारीका कारण पीडित किसानहरूलाई प्रदेश सरकारले मल र बिउ सहज रूपमा उपलब्ध गराउने घोषणा गरेको थियो, तर रोपाईको चटारो सुरु भइसक्दा समेत किसानले मल पाउन सकेका छैनन्। यसैबीच सरकारले दिने अनुदानको मलमा बिचौलियाले रजाई गर्न थालेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले अनुगमन तथा चेक जाँचमा कडाइ गरेको छ। किसानलाई वितरण गर्नुपर्ने अनुदानको मल यसअघि वीरेन्द्रनगरका बजारमा भेटिएको थियो। सांसदहरूले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमाथि निर्णय हुन नसक्दा सङ्घीयता असफल बन्ने खतरा बढेको बताएका छन्। सङ्घीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा बोल्दै सांसदहरूले विधेयकहरूलाई छिटो छलफल गरी टुङ्गोमा नपुर्याए सङ्घीयता असफल बन्ने बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले कानुन नहुँदा स्थानीय तहले काम गर्न नसकेको बताउनुभयो। मूल कानुन नहुँदा प्रदेश र स्थानीय तहमा समस्या उत्पन्न भइसकेका कारण सङ्घीयता नै असफल हुने हो कि भन्ने आशंका व्यक्त गर्नुभयो।
अब ढिलो गर्यो भने स्थानीय तहले प्रदेशले काम गरिरहेको छैन, गर्न सकेको छैन भन्ने जो छ नि, यसकै कारणले सकेको छैन। उसको यो मूल ऐन नबन्दाखेरि प्रदेश र स्थानीय तहमा ठुलो समस्या पैदा भएको छ। यो पास नगर्नु भन्यो सङ्घीयतालाई बिस्तारै फेल गर्नेतिर लैजान्छ। अब सङ्घीयतालाई यदि सफल गर्न हामी चाहन्छौँ भने यसलाई छिटो पास गर्नुपर्छ भन्ने मेरो राय छ।
त्यस्तै सांसद पम्पा भूषालले प्रदेशको प्रमुख सचिव केन्द्रले पठाउने, प्रदेशका अन्य सचिवहरू प्रदेशले नै नियुक्ति गर्ने र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत प्रदेश सरकारले पठाउने गरी ऐनमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। यसरी कर्मचारीको व्यवस्थापन गर्दा तीन तहकै सरकारबीच समन्वय प्रभावकारी रूपमा कायम हुन जाने उहाँले बताउनुभयो।
प्रदेशको प्रमुख सचिव सङ्घले पठाउने, मन्त्री बनाउन सक्ने मुख्य सचिवले आफ्नो प्रदेशमा सचिव बनाउन नसक्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। त्यसो गर्दा यो प्रदेशको पद चाहिँ प्रदेश निजामती सेवाको हुने, तर त्यहाँबाट विकास भएर नआउँदासम्म 8-10 वर्ष 11 वर्ष कति लाग्छ त्यताबाट आउँदा, त्यो गरेर आउँदाखेरि चाहिँ उसको आफ्नो माथिबाट हेर्दा सहसचिव हो, प्रदेश गर्दा आफ्नो सहसचिव, त्यो चाहिँ प्रदेशको हुनुपर्छ भन्ने छ मेरो धारणा। र त्यस्तै केन्द्रको प्रदेशसितको लिगेसी प्रमुख सचिवसित भए जस्तै प्रदेशको स्थानीय पालिकासित प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदेश निजामती सेवाको खटाउने प्रावधान राखिदिँदाखेरि त्यो लिगेसी केन्द्रको प्रदेश प्रदेशको स्थानीय हुन्छ भन्ने अर्थमा चाहिँ मैले यो भनेको छु।
सांसद लालबाबु पण्डितले भने सङ्घीय सरकार र स्थानीय तहबीचको सम्बन्ध तोड्ने गरी विधेयकहरूलाई परिवर्तन गरिएकोले आफूलाई मान्य नहुने बताउनुभयो। उहाँले तीन तहको सङ्घीयताको मर्म विपरीत विधेयक निर्माण गर्न खोजिएकोले आफ्नो आपत्ति रहेको बताउनुभयो।
अहिले सङ्घीय सरकारसँगको सम्बन्ध स्थानीय तहको तोड्ने गरी जुन यो आएको छ, यो आपत्तिजनक छ, यो ठिक छैन, उपयुक्त छैन। तीन तहको सङ्घीयताको मर्म विपरीत छ। त्यस कारणले गर्दाखेरि मैले यसमाथि समर्थन र यसलाई पारित गर्ने कुरामा मेरो आपत्ति छ।
नेपाली काङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले बैठकमा आउनुभन्दा अघि आफूले विधेयकको प्रतिवेदन नपाएकोले पुरा प्रतिवेदन नपढिकन यसअघि सहमति भएको भए पनि आफूले नमान्ने बताउनुभयो। उहाँले 6 महिनामा एकपटक बैठक बस्ने र टुक्रा टुक्रा निर्णय गर्ने प्रवृत्तिले समस्या आएको बताउनुभयो। उहाँले समितिलाई पार्टीको निर्देशन मान्ने थलो नबनाउन समेत आग्रह गर्नुभयो।
मेरो अब एकदम एज एक समितिको सदस्य मेरो सोभरेन राइट हो। पुरा प्रतिवेदनमा पुरा नपढिकन पहिला सहमति भएको त्यो म मान्दैन। मैले पुरा पढेर म चित्त बुझेपछि मात्र जुन जुन दफामा सहमति हुन्छ त्यहाँ म सहमति लेख्छु, सहमति जनाउँछु। यस्तो पिस पिसको एउटा एउटा दफाको म मान्दैन। पुरै समितिको प्रतिवेदन चाहियो कि के केमा सहमति भएछ। म एकचोटि आफै पढ्ने लेख्ने मान्छे पढ्छु र त्यसमा जहाँ मेरो सहमति हुन्छ सहमति दिन्छु, जहाँ सहमति छैन त्यहाँ नोट अफ डिसेन्ट लेख्छु, त्यसमा फरक मात्रै बनाएर लाउँछु। तर यो एउटा 4-5 जनाको समितिलाई घेराको थलो नबनाइयोस् र कुनै पार्टीको अनि निर्देशनको थलो पनि नबनाइयोस्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निजामती कर्मचारीहरूलाई देश र जनताप्रति जिम्मेवार बनाउन एक सातामा 2 दिन 1 घण्टा छिटो कार्यालय पुगेर कर्मचारीहरूबीच छलफल हुने गरी विधेयकमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले विधेयक प्रस्तुत भएपछि मन्त्री परिवर्तन हुँदा मन्त्रीको दृष्टिकोण समेत परिवर्तन हुने भएकाले विधेयकमाथि सुरुदेखि नै छलफल गर्न माग गर्नुभयो।
निजामती कर्मचारीलाई देश र जनताप्रति जिम्मेवार बनाउन एउटा यहाँ थप्नुपर्छ। हप्ताको 2 दिन 1 घन्टा अगाडि नै कार्यालयमा पुगेर समस्या के छ, कसरी समाधान गर्ने, छलफल गर्ने। ठ्याक्कै 10 बजे र 5 बजे निस्कने होइन। जागिर खाने हो भने त्यो राखौँ।
जनताको समस्या के छ छलफलै नहुने, हाजिर थोक्यो आयो, यो यसरी हुन्छ। अब तलब दिनलाई पैसा छैन, राजस्व उठिरहेको छैन, यो तालको हुँदैन, यसमा मिलिरहेको छैन। अर्को, मन्त्री परिवर्तन भएपछि दृष्टिकोण फरक हुन्छ, त्यसकारण यो विषय चाहिँ सुरुदेखि नै छलफल गर्नुपर्छ, नत्र मन्त्री किन फरक परिवर्तन भयो भन्ने प्रश्न उठ्छ।
सांसदहरूले निजामती सेवा सम्बन्धी विधेयकलाई यही अधिवेशनबाट पारित गर्ने गरी छलफल अगाडि बढाउन सहमतिको आधारमा निर्णय गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले चिनिया कम्युनिस्ट नेताले सत्तारूढ दललाई प्रशिक्षण दिएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै उहाँले विगतमा छिमेकी राष्ट्रको विशिष्ट र कूटनीतिक सम्बन्धमा संवेदनशील हुन नसक्दा दुवैतर्फका नेता र दलहरू आलोचित हुन पुगेको भन्दै सत्तारूढ दलको ध्यानाकर्षण गराउनुभयो। पछिल्लो समय चिनिया कम्युनिस्ट नेताहरू नेपालका सत्तारूढ दललाई प्रशिक्षण दिने र आन्तरिक झगडा मिलाउने काममा संलग्न हुनु अपाच्य रहेको भन्दै त्यसतर्फ नेकपाको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हाम्रो र छिमेकका सरकारहरू बीचको द्विपक्षीय कूटनीतिक सम्बन्धको संवेदनशीलता र जनताहरू बीचको सौहार्दताको सीमा परवाह नगरेकाले दक्षिणको छिमेक र नेपाल दुवैतिरका दल र नेताहरू विगतमा आलोचित रहे। आगतमा उत्तरको छिमेकको दलको नेपालमा सत्तारूढ दललाई आन्तरिक प्रशिक्षण दिने, आन्तरिक झगडा र सत्ता सन्तुलन मिलाउनेमा लाग्ने काम उत्तिकै अपाच्य छ। यसमा सत्तारूढ दलको ध्यान जाओस्।
उहाँले प्रधानमन्त्रीका लागि 4G surveillance सहितको गाडी खरिद प्रक्रियाका सम्बन्धमा गृहमन्त्रीको जवाफ माग्नुभयो।
प्रधानमन्त्रीका लागि 4G सुरक्षा सर्भिलेन्स सहितको 5 करोड मूल्यको गाडी खरिद प्रक्रिया कोरोनाको कहरमा फागुनदेखि रोकिएको थियो। असार 3 देखि नेपाल प्रहरीले यो प्रक्रिया अघि बढायो भन्ने खबर एक राष्ट्रिय दैनिकमा आयो। मान्य गृहमन्त्री, के यो साँचो हो? हो भने कोरोना रोकथाममा बेसार थेरापीको अलौकिक सफलताको उद्घोष पत्याएर बजेट खर्च गर्ने ठाउँ नपाइएला भन्ने डरले उल्फाको धन झैँ फजुल खर्च गर्न सरकारी तयारी हो यो? जवाफ पाऊँ।
सांसद विमला नेपालीले क्वारेन्टाइनमा बलात्कार, गाईगोठमा क्वारेन्टाइन जस्ता कुरा सुनिनु दुखद कुरा भएको भन्दै व्यवस्थित क्वारेन्टाइन बनाउनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको छैन भन्दै प्रधानमन्त्री र रक्षा मन्त्रीले अभिव्यक्ति दिँदै आएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री र रक्षा मन्त्रीले कानुन हातमा लिने काम गरेको आरोप लगाउनुभयो।
हामीले समाचारमा क्वारेन्टाइनमा बलात्कारको घटना, क्वारेन्टाइनमा जातीय भेदभावको घटना, गाईगोठमा क्वारेन्टाइन जस्ता अति नै अमानवीय विषम घटनाहरू देख्न पर्दा यो देशमा सरकार छ कि छैन भन्न मन लाग्छ। सभामुख महोदय, कहिले प्रधानमन्त्रीबाट कहिले रक्षा मन्त्रीबाट सेनाले PCR लगायतका सामग्री खरिदमा भ्रष्टाचार भएको छैन भन्ने आवाज सुनिन्छ। सभामुख महोदय, के प्रधानमन्त्री र रक्षा मन्त्री यो देशको भ्रष्टाचार छानबिन संयन्त्रको समय प्रमुख हो? कानुन पनि हातमा लिने काम भयो सभामुख महोदय, अब त अति नै भयो।
दैनिक कोरोना भाइरसका संक्रमितको संख्या बढिरहेकाले PCR परीक्षणको दायरा बढाउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा गठित सवारी दुर्घटना न्यूनीकरण उपसमितिले तयार पारेको प्रतिवेदन समितिमा पेश गरेको छ। समितिको सोमबारको बैठकमा उपसमितिका संयोजक सांसद गणेश कुमार पहाडीले सडक दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा परिषद स्थापना गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन तयार भएको बताउनुभयो। उहाँले मापदण्ड विपरीत बनेका सडक संरचना, सडक अनुशासनको अवहेलना, दक्ष र अनुभवी चालक नहुनु, सवारी चालकमा सवारी नियमको ज्ञान नहुने र कमजोर सवारी साधनका कारण दुर्घटना हुने गरेको पाइएको बताउनुभयो। त्यसका लागि सडक सुरक्षा परिषद स्थापना गरी सवारी साधन दुर्घटना न्यूनीकरणको काम गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
सडक अनुशासनको अवहेलना, दक्ष र अनुभवी चालकको कमी, मापदण्ड विपरीत बनेका सडक संरचना, सवारी साधन प्रयोगकर्तामा सवारी नियमको ज्ञानको अभाव, सवारी साधनको कमजोर अवस्था, सडक प्रयोगकर्तामा जनचेतनाको कमी जस्ता कारणहरू सवारी दुर्घटना निम्त्याउने प्रमुख कारणको रूपमा रहेका छन्। सवारी दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित सरकारी निकायबीच समन्वयको अभाव, कार्यक्षेत्रको अस्पष्टता र विद्यमान कानुनमा भएका कमजोरी र भएका कानुनी व्यवस्था एवं सडक सुरक्षा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन हुन नसक्नु थप समस्याको रूपमा रहेको पाइन्छ। उपसमितिले उल्लेखित समस्या समाधानको लागि सडक सुरक्षा परिषदको स्थापना गरी सो मार्फत सवारी दुर्घटना न्यूनीकरण गर्न गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गरेको छ।
सवारी दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित सरकारी निकायबीच समन्वयको अभाव, कार्यक्षेत्रको अस्पष्टता र विद्यमान कानुनमा भएका कमजोरी र भएका कानुनी व्यवस्था एवं सडक सुरक्षा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन हुन नसक्नु पनि सवारी दुर्घटनाको कारण रहेको संयोजक पहाडीले बताउनुभयो।
हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु। कर्णालीमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि। सुर्खेतमा मल आइपुग्न अझै केही हप्ता लाग्ने कृषि सामग्री कम्पनीको भनाई। सुर्खेत र दैलेखमा मात्रै वार्षिक 5000 टन रासायनिक मलको माग। मूल कानुन नहुँदा प्रदेश र स्थानीय तहमा समस्या उत्पन्न। निजामती सेवा सम्बन्धी निर्णय नहुँदा सङ्घीयता असफल बन्ने खतरा भएको सांसद शर्माको आशंका। चिनिया कम्युनिस्ट नेताले सत्तारूढ दललाई प्रशिक्षण दिएकोमा काङ्ग्रेसको गम्भीर आपत्ति। प्रधानमन्त्रीका लागि 4G surveillance सहितको गाडी खरिदबारे जवाफ माग। सडक दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा परिषद स्थापना गर्न सुझाव। विद्यमान कानुनमा भएका कमजोरी नै सडक दुर्घटनाको प्रमुख कारण भएको संसदीय समितिको ठहर। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।